जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2025 को तुला राशि हुने महानुभावहरूका लागि समग्र राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। तपाईको 2025 वार्षिक जीवन के कसरी व्यतीत हुन सक्नेछ, समग्र पक्षलाई समेटेर हामीले राशिफल तयार गरेका छौँ। आउनुहोस् प्रवेश गरौँ तपाईकै राशिफलतर्फ।
तुला राशि हुने महानुभावहरूका लागि तपाईको चन्द्र राशिका आधारमा तपाईको सन् 2025 मा कार्य, आर्थिक, व्यावसायिक, पारिवारिक, प्रेम र स्वास्थ्य, यात्राका दृष्टिले के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। अब तपाईको कर्म र व्यावसायिक क्षेत्रतर्फ हेर्दै गर्दाखेरि सुरुवाती समय त्यति राम्रो देखिएको छैन, किनभने तपाईको राशिबाट अष्टम भावमा बृहस्पतिले गोचर गरिरहेको छ। त्यसैले थोरै सावधानीका साथ मेहनत गर्दै बढ्नु आवश्यक रहनेछ भने विशेष बृहस्पतिले राशि परिवर्तन गर्दै गर्दा मे पछिको समय भने तपाईको कार्यक्षेत्रमा केही न केही सकारात्मक परिवर्तन महसुस गर्दै बढ्न सक्नुहुनेछ भने अब तपाईले तपाईको राशिबाट आठौं भावमा रहेको बृहस्पतिको गोचर प्रभावले गर्दाखेरि व्यावसायिक क्षेत्रमा केही उतार चढावको सामना गर्दै बढ्नु परेको अवस्था अहिलेको अवस्था हो। वर्षको मध्यपछि देवगुरु बृहस्पतिले राशिबाट नौ भावमा गोचर गर्नेछ। नौ भाव बृहस्पतिका लागि अत्यन्त राम्रो भाव पनि हो। त्यसैले तपाईको कार्य व्यावसायिक क्षेत्रमा केही राम्रो राम्रो परिवर्तन आउन सक्ने, नयाँ नोकरी काम कार्यको क्षेत्रमा प्रवेश गर्न सकिने समय बनिदिनेछ भने कार्य सिलसिलामा यात्रा आदिका योगहरू पनि बनाउने देखिएको छ भने मार्च पछिको समय शनिले तपाईको राशिबाट छैटौं भावमा गोचर गर्नेछ। यो अवस्था पनि तपाईका लागि निकै फलदायिनी बन्नेछ। कार्यक्षेत्रमा सम्बन्धित विशिष्ट व्यक्तित्वहरूसँग समन्वय गर्दै अगाडि बढ्ने अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। कार्य सिलसिलामा कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा तपाई लड्दै भिड्दै हुनुहुन्छ भने तपाईले त्यसपछिको समय सफलता प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। केही सानातिना समस्या आइपरे तापनि समस्याहरूको समाधान गर्दै बढ्न पनि सक्नुहुनेछ। वर्षको मध्यसम्म राहु र केतुको प्रभावले गर्दाखेरि तपाईको काम कार्य व्यावसायिक क्षेत्रमा केही बाह्य लगानीहरू पनि प्राप्त गर्न सक्नुहुनेछ भने वर्षको मध्यमा जागिरको सन्दर्भमा सानातिना समस्याहरू आइपरे तापनि ती समस्याहरूलाई तपाईले समाधान पनि गर्दै बढ्न सक्नुहुनेछ। अब समग्रतामा हेर्दै गर्दा वर्षको सुरुवाती समय लगभग तपाईको मेसम्मको समय चाहिँ केही कठिनाई महसुस भए तापनि त्यसपछिको समय अन्तिमसम्म तपाईले कार्य व्यावसायिक दुवै दृष्टिले शुभ परिणाम प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। सन् 2025 मा तपाईको आर्थिक क्षेत्र के कस्तो रहनेछ त हेर्दै गर्दाखेरि तपाईको आर्थिक दृष्टिले सुरुवाती समयमा चाहिँ केही सङ्घर्षरत रहनुपर्ने, अनावश्यक फजुल खर्च र आकस्मिक खर्चको योग पनि बनाएको छ। त्यसले ती कुराहरूमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहनेछ भने अब रत्न आभूषण आदिबाट लाभ उठाउन सक्नुहुनेछ। कहिलेदेखि भन्दाखेरि यो बृहस्पतिको राशि परिवर्तन भएपछिको समय चाहिँ तपाईका लागि अत्यन्त फलदायी देखिएको छ। सवारी साधन आदि प्राप्तिको योग पनि रहेको छ भने वर्षको मध्यपछिको समय चाहिँ तपाईको आर्थिक स्थितिमा पनि केही राम्रो परिवर्तन महसुस गर्न सक्ने, बचतका कुराहरूमा पनि केही राम्रो सेभिङ गर्दै बढ्न सक्ने योग रहेको छ। लामो समयदेखि कतै धन अड्किएको छ, कुनै वस्तुहरू अड्किएको छ भने ती अड्किएका रोकिएका धन वस्तुहरू तपाईले प्राप्त गर्दै बढ्न सक्ने सम्भावना पनि रहनेछ। सुरुवाती समय आकस्मिक खर्च आदिका कुराहरूबाट ध्यान दिनुहोला। तपाईको आय आर्जन अनुसार तपाईले खर्चलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्दाखेरि राम्रो हुनेछ। अब पारिवारिक सम्बन्धका दृष्टिले के कस्तो रहनेछ त हेर्दै गर्दाखेरि विशेष तपाईका लागि पारिवारिक सम्बन्धमा पनि सुरुवाती समयमा एकअर्काको भावनालाई बुझेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। घरेलु वातावरणलाई सही बनाउँदै बढ्ने चेष्टा गर्नु तपाईका लागि राम्रो हुनेछ भने अब तपाईको वर्षको मध्य पछिको समयमा हेर्दै गर्दा ग्रह गोचर पक्ष हेर्दै गर्दाखेरि मध्यमा पनि केही सामान्य तनावहरू चाहिँ रहन सक्ने योग रहेको छ। ती कुराहरूमा तपाईले परिवारको भावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोला। एकअर्काबीच नजिकपन कायम राख्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने अब शनिको ग्रह गोचर प्रभाव हेर्दै गर्दाखेरि सन्तानका आवश्यकताहरूलाई पनि तपाईले पूरा गर्दै बढ्नुपर्ने समय पनि देखिएको छ। मध्यपछि बृहस्पतिको गोचरका कारण तपाईको पारिवारिक सम्बन्धमा पनि केही सुधार ल्याउन सकिने, किनभने सकारात्मक सोचको विकास आफैमा हुनेछ। सकारात्मक सोच र मन शान्ति भए त सबै कुरामा शान्ति नै हो। त्यसैले सम्बन्ध पारिवारिक जीवनलाई पनि तपाईले राम्रो बनाउँदै बढ्न सक्नुहुनेछ भने सन्तानको उच्च शिक्षामा पनि राम्रो परिणाम प्राप्त हुनेछ भने अब तपाईको विदेश अध्ययन गर्न चाहनेहरूका लागि पनि केही सन्तानको पक्षबाट राम्रो नै हुन सक्ने योग रहेको छ। त्यसैले गर्दाखेरि मध्यपछिको समय केही राम्रो अनुकूल सम्बन्ध बनाउँदै बढ्न सक्ने योग रहेको छ। प्रेम सम्बन्धका दृष्टिले तपाईका लागि यो सन् 2025 के कस्तो रहनेछ त? तपाईका लागि प्रेम सम्बन्धमा चाहिँ सुरुवाती समयमा पनि एकअर्कामा आपसी सद्भावका साथ बढ्नुपर्ने समय रहेको छ भने तपाईको राशिबाट विशेष शनिको परिवर्तन हेर्दै गर्दाखेरि छैटौँ घरमा प्रवेश गर्नेछ, जसले गर्दाखेरि मार्च पछिको समयमा पनि अलि बढी प्रेम सम्बन्धमा चाहिँ तनावहरू सृजना हुन सक्ने योग पनि देखिएको छ। त्यसैले प्रेम सम्बन्धलाई सुमधुर राख्नका लागि चाहिँ एकअर्काको भावना बुझ्ने कोसिस गर्नुहोला। शङ्का उपशङ्काका कुनै पनि अवस्था सृजना नगर्दा नै तपाईका लागि राम्रो हुनेछ। यतापट्टि फेरि राहुको गोचर पनि पञ्चम भावमा पर्ने हुँदाखेरि प्रेम सम्बन्धका दृष्टिले चाहिँ यो वर्ष त्यति फलदायी देखिएको छैन। अब भइरहेको सम्बन्ध पनि टाढिनुपर्ने अवस्था नआउला भन्न सकिन्न। त्यसैले आपसी समझदारी र विश्वास कायम राख्दै अगाडि बढ्नुपर्ने समय देखिएको छ। प्रेम सम्बन्धका दृष्टिले त्यति राम्रो समय मान्न सकिएन। अब स्वास्थ्य क्षेत्रका दृष्टिले चाहिँ के कस्तो रहनेछ त? वर्षको सुरुवाती समय राम्रो छैन, किनभने बृहस्पतिको गोचर आठौं भावमा तपाईले विशेष स्वास्थ्य खानपानका कुराहरूमा ध्यान दिएर बढ्नुपर्नेछ। उतार चढावहरू तपाईले महसुस गर्न सक्नुहुनेछ। मौसममै सम्बन्धी समस्याहरूले पनि सताउन सक्ने समय रहेको छ। ती कुराहरूमा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। अब यो शनिको गोचर अन्य राहु केतुको ग्रह गोचर प्रभाव हेर्दै गर्दाखेरि मानसिक शान्तिका कुराहरूमा पनि त्यति राम्रो देखिएको छैन। त्यसैले स्वास्थ्य क्षेत्रमा चाहिँ बढी सतर्कता अपनाउनु पर्ने योग पनि रहेको छ। तपाईको पेट सम्बन्धी विकारहरू पनि आइपर्न सक्ने योग रहेको छ। त्यसैले यो वर्ष अत्यधिक मात्रामा तपाईले योगा प्राणायाम गर्दै स्वास्थ्य खानपिन जस्ता कुराहरूमा नियन्त्रण राख्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। थोरै तपाईलाई बृहस्पतिको राशि परिवर्तन नौ घरमा गर्नेछ। यसले गर्दाखेरि लगभग मे पछिको समयमा चाहिँ स्वास्थ्य क्षेत्रमा केही न केही हदसम्म सुधार महसुस गर्न सक्नुहुनेछ। त्यसो भए अब कुनै वैदेशिक यात्रा अन्य यात्राका कुराले तपाईका लागि यो सन् 2025 के कस्तो रहनेछ त? यो यात्राको दृष्टिले हेर्दै गर्दा यो वर्ष तपाईका लागि सकारात्मक नै रहनेछ। वर्षको सुरुवाती समयमा चाहिँ बाह्रौं घरमा रहेको बृहस्पतिको प्रभाव दृष्टि प्रभावले गर्दाखेरि वैदेशिक यात्रा आदिका योग रहेको छ। केही न केही हदसम्म तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ भने मे पछिको समय त विशेष बृहस्पतिले नौ भावमा गोचर गर्नेछ। लामो यात्राका योजनासम्म बन्न सक्ने, व्यापार रोजगारीका सिलसिलामा यात्राहरू हुन सक्ने योग बनाएको छ। त्यसले यात्राका लागि राम्रो नै मान्न सकिन्छ। अब यो वर्ष तपाईले के कस्ता उपाय गर्दाखेरि चाहिँ नकारात्मक असरहरू कम हुनेछन् र तपाईले वर्षलाई राम्रो बनाउन सक्नुहुनेछ। तपाईले यो वर्ष विशेष दुर्गा देवीको उपासना गर्नु राम्रो हुनेछ भने कुनै एक शुक्रबार पारेर तपाईले विशेष 10 वर्ष मुनिका बालबालिकाहरूलाई केही न केही खिर खुवाउने अथवा केही न केही भोजन खुवाउने कार्य गर्नुभएमा नकारात्मक असरहरू कम हुनेछन् र तपाईले यो वर्षलाई राम्रो बनाउन सक्नुहुनेछ। यो तपाईको सन् 2025 राम्रो बितोस्, राम्रो बन्न सकोस्।